मर्निङ एभ्रिवान, नमस्ते छ है हजुरहरूलाई, फेरि पनि स्वागत छ मेरो यो न्यू ब्लगमा। र अहिले चाहिँ म यहाँनिर घरको बाहिर छु है, अनि यहाँनिर गेटमा तालासाला लगाइसकेको छु र म जान लागेको छु ICDS। And here is my daughters है, दुईजना रेडी भइरहेको छ। अहिले टाइम भएको छ तपाईँको 10 बज्न लागेको छ है। सो 10 बजी चाहिँ पुग्नुपर्ने हुन्छ। अनि हिजोको ब्लगमा चाहिँ मैले तपाईँलाई आइसिडिएसहरू गएको है, इन्ड भएको थियो, त्यहाँदेखि चाहिँ मैले ब्लग बनाएको थिइनँ, एकैचोटि बेलुका बनाएँ। सो आज चाहिँ मेरो यहाँनिर आइसिडिएस जाँदाखेरिको है ब्लग स्टार्ट हुँदैछ। र म बोक्छु रिगन छ बहिनी, लु तिमी यो बोक त, वाटर बोतल बोक, टेक this. अबे दिए मैला छ बहिनी, म बोक्छु त्यो। सो हामी लाग्यौँ है साथी हो है, आइसिडिएस पढ्नु है, एबिसिडी पढ्नु जाउँला। र यस्तो उकालोमा चाहिँ नानी बोकेर हिँड्नुपर्छ, त्यही भएर आधी घन्टा त लाग्छ मलाई। हेर्नुहोस् है बाटो चाहिँ यस्तो छ, धुलो उड्छ माथि त्यस्तो है। यो उकालो हिँड्नुभन्दा पनि रोडमै हिँड्नु पिर लाग्छ मलाई चाहिँ, धुलो कस्तो डरलाग्दो उड्छ त अन्त। रोड आइपुग्न आँट्यो, थाक्यो कान्छी, बोक्नु नसक्ने रहेछ है तिमीलाई है। र यहाँनिर चाहिँ म है भर्खरै नानीलाई चाहिँ आइसिडिएस छोडेर यहाँ माथिल्लोपट्टि रोडमा निस्किरहेको छु हो। अनि यो चाहिँ हो हाम्रो घरदेखिको माथिल्लो माथिल्लोपट्टि रोडमा है। यहाँनिर चाहिँ म वेटिङ गरिरहेको छु गाडीको लागि र म जाँदैछु पाक्योङ बजार है। बजार मात्रै पनि होइन है, मेरो चाहिँ अर्को काम पनि छ र त्यो चाहिँ हो हस्पिटल, जो कि पाक्योङ हस्पिटल म जाँदैछु। सो यहाँनिर waiting for a car, waiting for a car since कति 10 मिनट जस्तो भइसक्यो, बट यहाँनिर चाहिँ गाडी आएको छैन है, रोड बनाउँदै रहेछ, त्यो भएर परबाट गाडी गइहाल्छ। अनि म चाहिँ छु छेउमा। सो यहाँ फाइनली मैले गाडी पाइसकेँ है, गाडी चाहिँ सवारी पाएर म यहाँनिर चढिरहेको छु र घ्यान्द्रङ गुन्द्रुङ खान्द्रङ खुन्द्रुङ खान्द्रङ खुन्द्रुङ भएर चाहिँ मेरो क्यामेरा जस्तो ढिरी ढिरी मुनि माथि भइरहेको छ है साथी हो। र यहाँनिर चाहिँ आइपुगेँ म हस्पिटलमा र यहाँनिर चाहिँ यस्तो मजाले सुतेर चाहिँ है एकदम दाँतमा चाहिँ एक्सरे गर्नु आँटेको छु म। एकदम मेरो तित चाहिँ किराले खाइरहेको छ है, त्यसलाई चाहिँ सफा गरेर फिलिङ गर्नुपर्ने छ। र यहाँनिर एक्सरे मेसिनमा एकदम पोज दिँदै है तपाईँलाई देखाउँदैछु। यहाँनिर एक्सरे मेसिनले चाहिँ मलाई यहाँनिर यस्तो गर्यो भन्दै तपाईँलाई सुनाउँदैछु ल यो चाहिँ। अनि यहाँनिर मेरो सकिसकेको छ है एक्सरे गरेर र रिपोर्ट पर्खिनु पर्ने छ है। र यहाँ मैले आज चाहिँ यस्तो त्यो एकदम फेमस गर्लले क्या मुनि मुनि काजल लाउँछ नि, त्यो प्रकारले काजल लगाएको चाहिँ सबै बगेर उँधो उँधो आएछ है। र यहाँनिर चाहिँ यसरी है रिपोर्ट चाहिँ खिचेर लानु पर्दो रहेछ है। सो यहाँनिर मेरो अब फोन चाहिँ एकछिन अफ गरेर चाहिँ म खिचेर लाँदैछु। र यहाँनिर फाइनली पुगिसकेँ म हस्पिटलमा र मेरो टर्न कहिले आउँछ भनेर पर्खिरहेको छु है साथी हो। अनि यो चाहिँ हो पाक्योङ हस्पिटल है। हजुरहरू जो पनि यो पाक्योङ सराउन्डिङमा हुनुहुन्छ, मेरो ब्लग हेर्नुहुँदैछ, उहाँहरूलाई त एकदमै थाहा होला, तर टाढा टाढाबाट हेर्नुहुने मेरो एकदम शुभचिन्तक, मेरो एकदम प्यारो प्यारो फ्रेन्डहरूलाई चाहिँ देखाउँदैछु। र यहाँनिर मेरो तित हेर्नुहोस् न, यो चाहिँ निकाल्नु पर्ने छ भनेर देखाउँदैछु है। एकदम सफा गरेर चाहिँ यसलाई फिलिङ गर्नुपर्ने छ भनेर। अनि मलाई चाहिँ यसरी सुत्दाखेरि उठ्दाखेरि चाहिँ जक्काएको जस्तो भएछ र कपाल अलिअलि मिलाउँदैछु। र मेरो यतापट्टि चाहिँ एकजना आन्टी हुनेर चाहिँ देखाउँदैछु है। अनि यहाँनिर मेरो चाहिँ फाइनली सबै सफा गरेर है, किराले खाएको सबै निकालिदिनु भयो र यहाँनिर चाहिँ फिलिङ गरेर चाहिँ रुई चाहिँ चेपिराख्नु है, 1 घन्टाको लागि केही नखानु भनेर भन्नुभएको छ। सो यहाँनिर चाहिँ मैले रुई चेपेर हिँड्दैछु है। र मेरो आँखामा चाहिँ यहाँनिर हेर गाजल चाहिँ ओह्रालो ओह्रालो बगिरहेको रहेछ, तर मलाई यादै छैन हौ, कपाल मात्रै मिलाइरहेको छु है। अनि हेर्नुहोस् न, यहाँनिर यसरी रुई चेप्दाखेरि चाहिँ बोल्नु पनि पुरा अप्ठ्यारो हुँदो रहेछ है, त्यो भएर चाहिँ बादमा म भोइस रेकर्ड गरेर हाल्दैछु। सो अहिले चाहिँ यहाँनिर देखाउँदै मात्रै छु। र त्यही हो है, यति काम गर्दै टाइम चाहिँ हुन आँटेको छ 12:30। सो मलाई फटाफट जानुपर्ने छ है। अनि यहाँनिर चाहिँ यस्तै छ है साथी हो। अब चाहिँ निस्किँदैछु म बाहिर है, बाहिरनिर सिँढीबाट टुइँ टुइँ हिँड्दैछु है। अनि यतापट्टि के रहेछ भनेर एकछिन माथि चढेर हेरेको त केही रहेन रहेछ है। फेरि फर्केर आउँदैछु। खासमा जानुपर्ने चाहिँ यतापट्टि बाटोबाट हो नि त। अनि अब चाहिँ यहाँनिर हेर्नुहोस् है, आमामामा, भेजिटेबलहरू चाहिँ यति बेसी छ है। फर्केर जाँदा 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 यो चाहिँ बाटोमा पर्छ नि त, त्यो भएर चाहिँ अब यहाँबाट के लैजाउँ भनेर हेर्दैछु। बेसी त केही पनि बोकिनँ है, मैले यहाँदेखि चाहिँ लगेँ तोरीको साग र एउटा धनियाँ, जो चाहिँ मलाई एकदमै धनियाँको अचार खानु मन परिरहेको थियो अस्तिदेखि है। त्यो भएर चाहिँ धनियाँ यहाँनिर मजा मजाको आएको रहेछ है। अनि धनियाँ लिएर जाँदैछु साथी हो। भरे चाहिँ म धनियाँको अचार एकदम मिठो बनाएर खान्छु है साथी हो। अनि त्यहाँदेखि भनेर सोच्नुहुन्छ भने चाहिँ म यहाँनिर गाडी, त्यही हो, अब आफ्नो गाडी नभएपछि गाडी यता जा पर्खिनुपर्छ, उता जा पर्खिनुपर्छ। सो यहाँनिर म गाडी पर्खिरहेको छु है। अनि फाइनली यहाँ म गाडीमा चढेँ लो साथी हो। अब चाहिँ यहाँनिर जाँदैछु म फेरि आइसिडिएसको तर्फ है। आइसिडिएसबाट नानीहरूलाई लिएर जानुपर्छ नि त। सो अब चाहिँ आधी बाटोमा पुगेँ है। छिटो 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 पुग्नुपर्ने छ है साथी हो। मलाई चाहिँ जहिले पनि हतार हुन्छ, जहिले पनि, आज मात्रै होइन, जहिले पनि हतार हुन्छ। यो ब्लग बनाउने टाइममा पनि हतारै हुन्छ है। अनि यहाँनिर चाहिँ मेरो पान्चुले हेर्नुहोस् नै, आज चाहिँ मैले बोक्छु नि बोक्छु नि भनेर भनेको, ट्याप्पै बोक्नु नदिएको हो। अनि यसरी यस्तो ओह्रालो छ नि, गोरु हान्ने जस्तो भएर ओह्रालो हिँड्दैछ हेर्नुहोस् है। आम्मामामा भगवान् गरेको छु हो। अनि यस्तो भिडमा चाहिँ यसरी हिँड्दैछ ओह्रालोमा हान्ने गोरु जस्तै। अनि यहाँ चाहिँ मलाई चाहिँ तिरिखिरी ब्याग पनि छ मेरो हो, तिरिखिरी पारिरहेछ बाटो पनि। तर आमा, राम्रो भयो भने त ठिक छ नि त। यस्तोमा यस्तोमा खै हात दे कान्छी, आइज मम्मी बोकु, खै आइज मम्मी बोकु बोकु, उठ्न कान्छी भनेको। यो के भएको? आयो, के चाहिँ गर्नुपर्ने? यस्तै हो, जहिले यस्तै गर्छ यो केटीले, यो केटीले जहिले यस्तै गर्छ। हात दे, हात दे, मामा हातमा पक्रिन्छु। खै खै एकछिन पर्खिन अन्त। यहाँ हेर्न, अर्को अर्को हेर्न, यहाँ हान्ने गोरु जस्तो। यो ओह्रालो छ, ओह्रालो छ भनेर यसलाई याद छ? यसरी किन हिँडेको? थेत।
मिठाई किनौँ न एउटा।
कपाल पनि। आइ नानी, कहाँ गएको ओह्रालोमा? यता।
आइज आइज।
यता, this way, this way. साथी, ब्याग छ यस्तो, केटाकेटी छ दुई दुईजना। अनि बल्ल बल्ल यहाँ रोडमा आइपुगेँ। रोडमा चाहिँ गाडीको चाहिँ टेन्सन हुन्छ, तर हिँड्नु चाहिँ राम्रोसँग हिँड्छ।
कान्छी।
यता यता हो, यता।
पानीमा टेक्यो। यो खोल्सा बढ्यो।